साथीहरू, तपाईँहरूलाई चाहिँ म एउटा नयाँ ताजा खबर दिन लागिरहेको छु। के हो भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो खातबारी है, यो चाहिँ सङ्खुवासभा खातबारी। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो। हिजो चाहिँ पानी परेको थियो होइन, राम्रै पानी परेको थियो। अनि आज चाहिँ एकदम खुलिरहेछ, हेर्न सक्नुहुन्छ हिमाल कस्तो राम्रो छ है। डुल्नु जाने मौसम भइरहेछ, तर डुल्न जानै पाउँदिनौँ किनकि हामीसँग पैसै छैन। अनि जहिले पनि हामी कलेजबाट आउँदै गर्दाखेरि डुल्ने, दिनै डुल्ने, हाम्रो यो चाहिँ एकदम दिनै डुल्ने बाटो हो होइन, घुम्ने। अनि तर हामी एकदम सन्तुष्ट छौँ त्यसमा, किनकि यस्तो राम्रो भ्यू तपाईँहरूले चाहेर पनि हेर्न सक्नुहुन्न होला। कतिपय सहरमा बस्ने मान्छेहरूले चाहिँ यस्तो राम्रो भ्यू चाहिँ अलिक टाढै जानुपर्छ हेर्नुको लागि। यस्तो राम्रो छ। मेरो साथीहरू चाहिँ त्यहाँ अगाडि छ। अनि यिनीहरूलाई चाहिँ भिडियो भनेपछि एलर्जी आउँछ, यिनीहरूलाई चाहिँ भिडियो भनेपछि एलर्जी आउँछ। अनि त्यही भएर म चाहिँ अब एलर्जी आओस् कि नआओस् यिनीहरूलाई, यिनीहरूले छोडे पनि मतलब छैन गरेर म चाहिँ तपाईँहरूलाई हेराउनुको लागि भए पनि भिडियो बनाएको। त्यस्तो साह्रो त नभनौँ, तर मलाई चाहिँ एलर्जी लाग्दैन के भिडियो बनाउँदाखेरि। अनि यिनीहरू चाहिँ अगाडि जाँदैछ, मलाई छोडिराख्यो होइन, तर पनि मलाई मतलब छैन किनकि म एक्लै भए पनि बनाउन सक्छु नि त भिडियो त। भारी उचाल्नु चाहिँ सक्दिनँ थिएँ होला, तर एक्लै भए पनि म सक्छु। अनि त्यही भएर चाहिँ राम्रो खुलिरहेछ के, आमामा कसलाई सुनाउँ, सबैलाई सुनाउनु मन लागेन। अनि यस्तो राम्रो भइरहेछ बिहान बिहानै। अनि यस्तो बादलहरू उडिरहेछ, अनि यस्तो हिमाल देखिरहेछ क्या। अब हिमाल हेर्नुको लागि मान्छे कहाँदेखि कहाँ छ है। हाम्रो चाहिँ बिहान चाहिँ अलिक देखिँदैन, राति हुन्छ कलेज जाँदाखेरि होइन। अनि अब कलेजबाट फर्किँदा चाहिँ हेर्नु न, अब कसै कसैलाई चाहिँ यति हिमाल हेर्नुको लागि, यो खुला आकाश, यो भ्यू हेर्नुको लागि चाहिँ कति टाढो जानुपर्छ होइन। अनि अब हामी चाहिँ पूर्व यता सङ्खुवासभामा छौँ, त्यसमा पनि खातबारीमा छौँ। त्यही भएर चाहिँ एकदम राम्रो छ। त्यसरी आज चाहिँ एकदम राम्रो खुला आकाश छ, राम्रो छ। अनि हेरिरहँ जस्तो लागिरहेको छ। मेरो साथीहरूले घुम्ने प्लानिङ बनाएको आज, कसैको के काम पऱ्यो, कसैको के काम पऱ्यो, त्यही भएर त्यो घुम्ने प्लानिङ पनि क्यान्सल भयो। अनि घुम्ने प्लानिङ पनि क्यान्सल भयो, त्यही भएर यिनीहरू चाहिँ अलिकति निराश पनि छन्, किनभने घुम्न जाने भनेको थियो एक दुईजनाले चाहिँ, मजाले जाने भनेको थियो, भएन। अनि एक दुईजना चाहिँ अब कामले गर्दाखेरि भएन। अनि घुम्ने, अनि हेर्नु न, आमामामामामामा। अनि यिनीहरू तिनजना चाहिँ हिँडेको हिँडेकै छ, मलाई छोडिराखेर। पेटमा यो बिचको, ओए एला, यो यही केटीको चाहिँ बिचमा, ए यही केटीको चाहिँ पेटमा क्रिकेट खेल्दैछ अरे। को क्रिकेट खेल्दैछ? क्रिकेट खेल्दैछ अरे, मुसा कुदिरहेछ अरे। किनकि अब कलेजमा खाना सधैँ खाजा खाने, खाजा खाएर पनि सकिँदैन नि त, खाजा खाएर पनि सकिँदैन नि त। अनि कुनै बेला बाई बाई, त्यो राम्ररी क्रिकेट खेलाऊ बाई। ओइ तिमी त कति राम्री देखिएकी छौ आज त। हेर न तिम्रो पछाडिको भ्यू पनि कस्तो राम्रो क्लियर आइरहेछ। गई ऊ चाहिँ अब यी यस्तो राम्रो छ होइन, आज एकदमै खुला छ। अनि यो वातावरण हेर्दा नै एकदम धेरै लागेको छ हामीलाई पनि। अनि उसको चाहिँ पेटमा क्रिकेट खेल्दै थियो अरे, गई ऊ चाहिँ बिदा भएर अब क्रिकेट खेल्न लाउँदिनन् होला खाना खाएर होइन। अनि त्यही भएर चाहिँ अनि कलेजमा अब दिनै खाजा खाएर पनि साध्यै छैन, त्यही भएर कहिलेकाहीँ त अब कहिलेकाहीँ खाँदिनौँ नि त। अनि फेरि टाढो छ, एकदम धेरै टाढो छ, गाह्रो छ हामीलाई पढ्न पनि गाह्रो छ। यत्रो धाइयो पढियो, फेरि भने जस्तो काम पनि भेटिँदैन पछि होइन, सर्टिफिकेट हातमा भएर। यो चाहिँ अलिकति कस्तो कस्तो लाग्दो कुरा हो हामी सबै युथहरूको, हाम्रो मात्र होइन, प्रायः अब डिग्री होल्डरहरू पनि बाहिर देशमा गएर चाहिँ अरू कामहरू गर्नु परिरहेको छ होइन। अनि एकदम धेरै राम्रो छ। अनि धेरै समयपछि मैले यो भिडियो पनि बनाएको, किनकि मलाई चाहिँ कस्तो लाग्छ भने अब डेली डेली भिडियो पनि के के बनाऊँ के भनौँ त्यो हुँदैन नि त। अनि त्यही भएर डेली भिडियो चाहिँ म बनाउँदिनँ। अनि कहिलेकाहीँ मलाई केही लागेको छ भने चाहिँ म भिडियो बनाउँछु क्या। अनि आज चाहिँ एकदम धेरै साँच्ची नै यस्तो धेरै आनन्द मिलिरहेछ नि, यस्तो धेरै आनन्द भइरहेछ। अनि यस्तो राम्रो यस्तो राम्रो यता यता हेर्दा हेर्दै म त
अगाडि पछाडि छ क्यामेरा। अगाडि पछाडि छ।
पछाडि छ हौ बाबा, पछाडि छ, आएको छैन ल भन्दै। प्रदीप चाहिँ एक्लै हिँडिरहेछ यहाँ अगाडि। प्रदीप चाहिँ एक्लै हिँडिरहेछ। अनि यता पछाडिको बसले के गर्छ, कस्तो कराइदिएको हौ, राम राम। हेर न साँच्ची नै भनेको के, यहाँ कस्तो राम्रो छ क्या।
अब एकछिनमा सबै आइसक्यो।
ए कस्तो क्लियर, आज त सबै क्लियर छ, कस्तो राम्रो छ। यो चाहिँ लबिन हिलदेखि देखिने भ्यू हो। यो चाहिँ लबिन हिल। अनि यहाँ माथि कृषि ज्ञान केन्द्रहरू छ, यहाँ हाम्रो सिडिओ कार्यालयहरू छ। अनि यो चाहिँ हेर्नुहोस्, स्वर्ग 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 हेर्ने हो गाइस, स्वर्ग हेर्ने हो। भाइ कति छिटो फर्किहालेको त नि, के छ खबर?
एकदम ठिक छ।
ल
भ्लग बनाउँदै हो।
भ्लग भिडियो म एकदम आज चाहिँ आनन्द, एकदम धेरै आनन्द लागिरहेछ टक्कसँगले है। कलेजबाट आउँदा सिरिरिरी चिसो हावा चलिरहेछ। बिहान चाहिँ एकदम धेरै जाडो थियो, किनकि हिजो पानी परेर हिउँहरू अब कति ठाउँमा त अब हिमालतिर हिउँ परेर असिना आएर अनि कति ठाउँ त हावाले अलिक क्षति पनि गर्यो। ओइ गएको तिमी त कस्तो हौ? सुमना चाहिँ गई। यो चाहिँ लबिन हिल हो गाइज, नत्र भने यहाँ म बोर्ड पनि देखाइदिन्छु। अरे यहाँ हामी चाहिँ हिँड्दैछौँ। अब प्रदीप र म मात्रै भए। अब प्रदीप र मेरो चाहिँ अलिक टाढो छ नि त, प्रदीपको त झन् टाढो छ, माने भन्ज्याङ हो। अनि म पनि पहिले चाहिँ माने भन्ज्याङ बस्थेँ, तर अहिले चाहिँ म सुमन चोकतिर बस्छु। त्यही भएर प्रदीप र म मात्रै छौँ। अनि त्यहाँदेखि अब हामी जान्छौँ। प्रदीप गफ गरौँ भने पनि गफ गर्दैन। अनि त्यही भएर म चाहिँ अब त्यत्तिकै एक्लै यसरी भिडियोमा बोल्नुपर्ने हुन्छ नि त, किनभने प्रदीपसँग गफ गर्नु भने गफै आउँदैन हो, होइन प्रदीप? प्रदीप अलिक गफ गर्ने खालको छैन के, गफ चाहिँ गर्छ कि तर चाहिँदो मात्रै गर्छ, अब अलिक धेरै बोल्दैन नि त। अनि रोहित जस्तो अलिक धेरै बोल्दैन नि त, अनि त्यही भएर के। अनि अब चाहिँ भिडियो बनाउँछु, अनि त्यहाँदेखि म भिडियोमै बोल्छु, प्रदीपले सुनिरहन्छ। अनि प्रदीप सुन्ने भएपछि मलाई ढुक्क भइगयो, किनकि कसै कसैले त सुन्दैछ, एकजनाले भए पनि मेरो गफ भन्ने हुन्छ नि त। अनि अरूले सुनोस् नसुनोस्, तर म चाहिँ सुनिरहेको छु। अनि अर्को एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई, चैतको 12 गते सांस्कृतिक कार्यक्रम पनि हुँदैछ, तपाईँहरूलाई जानकारी गराएँ। को को हुनुहुन्छ होइन, तपाईँहरूलाई म जानकारी गराउँछु, मैले थाहा पाएको कुरा हो। अनि त्यो दिन चाहिँ मेला पर्ने रहेछ, अनि त्यहाँ सांस्कृतिक कार्यक्रम हुनेवाला छ। अनि स्थानीय कलाकारहरू पनि त्यहाँ आउनुहुनेछ। अनि यहाँ पनि ब्यानर छ, तपाईँहरूलाई म देखाइदिइहाल्छु एकछिन है प्रदीप। ल तपाईँहरूले चाहिँ एकदम रामनवमी मेला तथा सांस्कृतिक कार्यक्रम हुनेवाला छ। कसैले जानकारी पाउनु भएको छैन, सूचना पाउनु भएको छैन भने यो भिडियो हेरेर पनि तपाईँहरू जान सक्नुहुनेछ। अनि अब हामी चाहिँ यसरी नै फर्किँदैछौँ। अनि आज चाहिँ एकदमै धेरै राम्रो छ, कतिचोटि भने नि मैले, तर अब एकचोटि राम्रो लागेको कुरा अब भनिरहनु मन लाग्छ नि त, धेरै नै राम्रो छ नि त आजको भ्यू, त्यही भएर। अनि प्रदीप कस्तो लागिरहेछ भनिदेऊ न त, अलिकति त बोलिदेऊ।
नबोल्नु मलाई हौ।
हँ, नबोलाउनु?
के बोल्नु, के भन्नु?
आज कस्तो लागिरहेछ क्या, आज फरक छ नि त अरू दिनभन्दा,
रमाइलो लागिरहेछ, राम्रो छ मौसम।
राम्रो छ होइन त? आज मजाले खुलेको छ आकाशहरू। अनि आज घुम्ने प्लानिङ थियो, त्यो क्यान्सल भयो। तिमी जान्थ्यौ गएको भए? हँ?
थाहा छैन, जाँदिन थियो सायद।
यस्तै छ के, बोल्दैन के यो प्रदीप, त्यही भएर म बोल्दिनँ,
भयो, यो भ्लगमा बोल्दैन, भ्लगमा चाहिँ बोल्दैन हामी।
यो भ्लगमा बोल्दैन, थाहा छ मलाई, भ्लगमा बोल्दैन, भिडियोमा बोल्दैन, मेरो साथीहरू प्रायः कोही पनि बोल्दैन, म मात्रै हो अलिक बोल्ने भनेको। भिडियोहरू बनाउनु थालेपछि कोही पनि बोल्दैन क्या, चाइक चुइक साइलेन्ट भइहाल्छ। अनि जब भिडियो स्टप गर अनि चाहिँ बोल्छु भन्ने खालकोहरू शर्तहरू हुन्छ। तर त्यो शर्तलाई इन्कार गर्दै म चाहिँ भिडियो बनाउने क्रम जारी राख्दैछु, किनकि कतिपय कुराहरू आफूले हेरेर मात्र पनि हुँदैन, अरूलाई पनि देखाउनुपर्छ क्या साथीहरू। केही राम्रो लागेको कुराहरू छ भने तपाईँहरू पनि अपलोड गरिहाल्नुहोस्, भिडियो बनाइहाल्नुहोस् के, आफू मात्र हेर्ने होइन, राम्रो कुरा अरूलाई पनि सेयर गर्ने हो। त्यही भएर मैले चाहिँ खाँदबारीको चाहिँ भ्यू चाहिँ मैले तपाईँहरूलाई सेयर गराएछु। म चाहिँ सास बढेर यहाँ मेरो बेहाल भइसक्यो पनि म बोल्न छाड्ने होइन, किनकि बोल्नुपर्छ, मान्छे बोल्नुपर्छ, सही ठाउँमा सही कुरा होइन गर्नुपर्छ भन्दै अब प्रदीपसँग अलिकति छुट्ने बेलामा गफ गर्नुपर्छ होला। त्यही भएर चाहिँ म यो भिडियोलाई यहीँ स्टप गर्न चाहन्छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँहरूकोतिर पनि कस्तो भइरहेछ, पानी धेरै परेको छ भने पनि भिडियो बनाउनुहोस् होइन, आजसम्म त्यस्तो पानी नै परेको छैन, हावै चलेको छैन भने नि भिडियो बनाउनुहोस्, ताजा अपडेटहरू दिँदै गर्नुहोस्। मैले जस्तो मलाई हेरेर पनि केही सिक्नुहोस् के तपाईँहरू भन्दै ल चाहिँ। ल ओके, यति चाहिँ मेरो भिडियो हेर्नुभयो जसले पनि ए गाडी कराएर फेरि जसले पनि मेरो भिडियो हेर्नुहुन्छ होइन, अन्तिमसम्म हेर्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा राम्रो कुरा पाउनुहुन्छ, त्यो चाहिँ thank you होइन, राम्रो शब्द त्यो चाहिँ धन्यवाद। अनि मेरो कुरा सुनेर यहाँनिर हाँस्दैछ है प्रदीप चाहिँ हाँस्दैछ। प्रदीप चाहिँ 9 क्लासदेखि पढेको क्या मसँग, अहिले ब्याचलर पनि सक्नु आँटिसक्यो। अनि एकदमै बच्चादेखिको त नभनौँ, अलिकति बच्चाभन्दा माथिदेखिको साथी हो क्या। अनि हामीसँगै कहिलेकाहीँ आउने जाने, अब कलेज एउटै भएपछि हुन्छ नि त, त्यही भएर। अनि त्यो पनि राम्रो कुरा हो। हरेक दिन अथवा मेरो हरेक भिडियो जसले पनि हेर्नुहुन्छ नि अन्तिमसम्म, उहाँले त धन्यवाद पाउनुहुन्छ क्या, त्यो धन्यवाद पाउनु पनि एकदम राम्रो ठुलो कुरा हो। त्यही भएर चाहिँ तपाईँहरू अन्तिमसम्म हेर्ने बानी गर्नु होला। म पनि कसै कसैको अन्तिमसम्म हेर्छु भिडियो होइन, त्यसो राम्रो साथीहरूको हेर्छु नि त भन्दै मेरो चाहिँ मेरो बोल्ने ट्युन चाहिँ कता कता जान्छ है, बोलीको ट्युनहरू चाहिँ कहिलेकाहीँ होइन, कहिलेकाहीँ चाहिँ सिरियस हुन्छु म, कहिलेकाहीँ चाहिँ यस्तै हो। त्यही भएर अब भिडियो स्टप गरेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि बिहानको अपडेट यति नै। Okay, bye bye.